अभौतिक सम्पदा भनेको आँखाले नदेख्ने अथवा हेर्न नसकिने भन्ने अर्थबाट मात्रै हामीले धेरैले बुझेको मैले पाएँ। मानिसको पाँचवटा इन्द्रियहरू भन्दा परको एउटा सम्पदा हो यो। यो दृश्यवत हुने चिज मात्र होइन। पहिला पहिला आजभन्दा 1000 वर्ष अगाडिको सर्वोत्कृष्ट गायक को थियो होला? ती गायक अहिले छैनन्, हामीलाई थाहा छैन, अथवा उनको गीत हामीले सुन्न सक्दैनौँ, किनकि 1000 वर्ष पहिले ध्वनिलाई रेकर्ड गर्ने सिस्टम थिएन। तर उनले गुनगुनाएको कुनै सुरताल लय चाहिँ सम्भवतः जीवित रहिरहेको हुनसक्छ। समुदायले आफ्ना विभिन्न सांस्कृतिक अवयवहरूलाई विभिन्न माध्यमबाट जीवित राख्छ। स्वर सम्राट नारायण गोपालको स्वर हामीले सुन्छौँ, उहाँको स्वर चाहिँ भौतिक सम्पदा हो, तर उहाँले जुन सुरताल प्रयोग गर्नुभयो त्यो चाहिँ अभौतिक सम्पदा हो। यसर्थ यो कुनै दृश्यसँग मात्रै सम्बन्धित छैन, कहिलेकाहीँ त्यो स्पर्शसँग पनि सम्बन्धित छ, त्यो ध्वनिसँग पनि सम्बन्धित छ, त्यो वासनासँग पनि सम्बन्धित छ, अर्थात् हाम्रा इन्द्रियहरूसँग सबै चिजसँग सम्बन्धित छ।